आज असार 22 गतेदेखि फेरि पनि अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ। यो महिनामा एकदमै धेरै कम्पनीहरूको आइपिओ आइरहेको बेलामा अब भने यो कम्पनीले पनि आजदेखि आइपिओ निष्कासन गरेको छ। साथै आजदेखि पनि पिपल्स पावर कम्पनी लिमिटेडले 50% हक पर सेयर निष्कासन गरेको छ। 400 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको यो कम्पनीले पनि 100 रुपियाँमै भर्न सकिने गरी राइट सेयर निष्कासन गरेको छ। तसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति रुपियाँमा कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, यसमा हामीले सेयर हाट पार्ने सम्भावना कति रहला त, यस्तै यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ त, यस्तै राइट सेयर निष्कासन गर्ने कम्पनीको वित्तीय अवस्था कस्तो छ, किन्ने कि नकिन्ने, कसले किन्न पाउँछन्, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। हाम्रो अर्को पुरानो च्यानल एनआर अफिसियलमा अब 3 महिनासम्ममा हामीले भिडियो राख्न मिल्ने छैन। यसर्थ सबै भिडियो यसैमा आउनेछ, सबैजना यसैमा जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आज असार 22 गतेदेखि करिब 50% राइट सेयर निष्कासन गर्न लागेको पिपल्स पावर कम्पनीको राइट सेयर सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 63 करोड 26 लाख रुपियाँ बराबरको 63,26,000 किता हक पर सेयर निष्कासन गरेको छ, जसमा कम्पनीले 1:0.50 को अनुपातमा अर्थात् 50% हक पर सेयर यानि राइट सेयर निष्कासन गरेको छ। यदि तपाईहरुसँग यो कम्पनीको 10 किता सेयर छ भने तपाईहरुले 5 किता सेयर 100 रुपियाँमा किन्न पाउनुहुनेछ। तपाईहरुसँग 20 किता छ भने 10 किता, 100 किता छ भने 50 किता, 1000 किता छ भने 500 किता सेयर तपाईहरुले 100 रुपियाँमा किन्न पाउनुहुनेछ, जुन तपाईहरुको लागि केही राम्रो अपर्च्युनिटी रहन सक्नेछ। राइट सेयर निष्कासन परियोजनार्थ कम्पनीले असार 2 गते बुक क्लोज गरेको थियो। सो अनुसार बुक क्लोजको आधारमा असार 1 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कायम सेयर धनीले र अहिलेसम्म सेयर होल्ड गरेर बस्नुभएका लगानीकर्ताहरूले मात्र यो कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ। यसरी आज असार 22 गतेदेखि यो कम्पनीले निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूले साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई केआरएनपी डबल बी इस्यु रेटिङ प्रदान गरेको छ। भने यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री पर्नेको काम प्रभु क्यापिटल लिमिटेडले गरिरहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको राइट सेयर भर्न सक्नेछन्। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म पिपल्स पावर लिमिटेडको अन्तिम कारोबार 419 रुपियाँ 98 पैसामा भइरहेको छ, यानि 400 भन्दा बढी नै कम्पनीको करेन्ट मार्केट प्राइस रहेको छ। यस्तो कम्पनीको सेयर तपाईँहरूले 100मै किन्न पाउनुहुनेछ। कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 648 रुपियाँ 60 पैसासम्म पुगेको छ र लो प्राइस 368 रुपियाँ 30 पैसासम्म झरेको छ, यानि यो कम्पनीको मार्केट प्राइस अहिले लगभग मध्यम स्तरकै रहेको छ। यसरी यो कम्पनीले आजदेखि राइट सेयर निष्कासन गरेको छ। तपाईँहरू हाइड्रोपावर कम्पनीहरूको राइट सेयरको पछाडि भने सकेसम्म नलाग्दा हुन्छ, अर्थात् नभर्दा पनि हुन्छ। लिस्टिङ हुनै एकदमै धेरै टाइम लाग्छ, त्यति बेलासम्म कम्पनीको मार्केट भ्यालु घटिसकेको हुन्छ। यसर्थ यस्तो कम्पनीहरूको राइट सेयर भर्नुभन्दा दोस्रो बजारदेखि अलि राम्रा कम्पनीहरूको सेयर खोजेर तपाईँहरूले किन्न सक्नुहुनेछ, त्यहाँदेखि प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। त्यसै गरी आज असार 22 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै अर्को नयाँ कम्पनी माबिलुङ इनर्जी कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गरेको छ। कम्पनीले भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासनमा ल्याएको। यो सँगै कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको, जसमध्ये पहिलो चरणमा करिब 3,85,824 किता सेयर यो कम्पनीले आजदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको छ, जसमा भाग्यमानी 38,582 जना लगानीकर्ताहरूले सेयर हाट पार्ने चान्स देखिन्छ। तर आयोजना प्रभावितमा यति धेरै लगानीकर्ताहरू हुने सम्भावना अलिक कम नै हुन्छ। यसर्थ तपाईँहरू आयोजना प्रभावितमा पर्नुहुन्छ भने यो कम्पनीमा सेयर हाट पार्ने चान्स अलि धेरै हुनेछ। तपाईँहरूले 100 किता, 150 किता, 200 किता जतिसम्म सक्नुहुन्छ आफ्नो क्यापेसिटीले भ्याएअनुसारले भर्न सक्नुहुन्छ र आयोजना प्रभावितमा निष्कासन गरेको सेयर बेच्न भने 3 वर्षसम्म वेट गर्नुपर्ने हुन्छ। यस्तै यस कम्पनीले करिब 1,50,471 किता आइपिओ नेपाल सरकारबाट श्रम स्वीकृति लिई विदेशमा बसी आइपिओ भर्दै आउनुभएका वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको छ, जसमा भाग्यमानी 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले र ज्यादै नै भाग्यमानी एकजनाले 1 किता थप गरी 11 किता सेयर पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीले वैदेशिकतर्फ निष्कासन गरेको सेयर सङ्ख्या अलिक कम नै रहेको छ। यसर्थ तपाईँहरूले कि त 10 किता भर्नुहोला, थप एक किता पनि पाउँछु कि भन्ने आश लाग्छ भने 20 किता भर्नुहोला। 20 किता भर्दा 11 किता परिहाल्यो भने बाँकी 9 किताको पैसा भने रिटर्न हुनेछ। अब यो कम्पनीको आयोजना प्रभावितमा को को पर्छन् त भन्ने कुरा सम्बन्धी जानकारी दिँदा कम्पनीको आइपिओमा सङ्खुवासभा जिल्लाको मादी नगरपालिकाको वडा नम्बर 7, 8 र 9 साथै चैनपुर नगरपालिकाको वडा नम्बर 2, 3, 7, 8 र 9 मा बस्ने स्थायी बसोबास गर्ने लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ आयोजना प्रभावितमा भर्न सक्नुहुनेछ। यदि तपाईँहरू हामीले भनेका यिनै ठाउँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ भर्न तपाईँहरू आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको अफिसबाट पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। साथै ग्लोबल आइएमई बैङ्कको चैनपुर शाखा, हिमालयन बैङ्कको मादी नगरपालिका शाखा, लक्ष्मी सनराइज बैङ्कको खाटबारी शाखा, साथै यस आयोजनाको पावर हाउसमा गएर तपाईँहरूले मजाले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। कम्पनीको आइपिओमा कम्तीमा 10 कितादेखि बढीमा 50,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ, तर हजुरहरूले मैले भनेअनुसारले गर्नुभयो भने भइहाल्नेछ। यो कम्पनीको आइपिओ निष्कासन बन्ड आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छिटोमा साउन 4 गते हुनेछ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने आवेदन दिने समय साउन 19 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने आइपिओ निष्कासन बन्ड साउन 4 गते नै हुनेछ। यहाँनिर धेरैजना साथीहरूले वैदेशिक तर्फको आइपिओ भर्ने अवधि धेरै लामो भयो, यो घटाउनु पर्यो भन्ने बारेमा कुरा गरिरहनु भएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने यो नियम पारित भइसकेको छ, अब लागू हुन मात्र बाँकी छ। अब भने सर्वसाधारण लगानीकर्ताहरूमा जस्तै वैदेशिक तर्फ पनि 4 दिनको मात्र समय हुनेछ। त्यसकारण अब हामी सबैको लागि यो खुसीको कुरा रहेको छ। अब केही समय पछाडि नै सायद सम्भवतः नयाँ आर्थिक वर्षमा यो नियम लागू हुनेछ। यसरी आजदेखि आइपिओ निष्कासन गरेको माबिलुङ इनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NPIR single B+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यस्तो खालको रेटिङ पाएको हाइड्रो पावरमा हामीले लगानी गर्यो भने ठिकठाक नाफा मजाले कमाउन सकिन्छ भन्ने बुझिन्छ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेको हाइड्रो पावर कम्पनीहरूको लागि राम्रै मानिन्छ। र कम्पनीको प्रतिशत नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। अब यो कम्पनीले पहिलो कारोबार गर्नको लागि ओपनिङ रेन्ज पनि कम्पनीको प्रतिशत नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म पाउनेछ। अर्थात् कम्पनीको प्रतिशत नेटवर्थ 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको यो कम्पनीले ओपनिङ रेन्ज पाउने देखिन्छ। र पहिलो कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 105 रुपियाँ 90 पैसा मिनिमम प्राइस र ओपनिङ रेन्जको माथिल्लो बिन्दु 317 रुपियाँ 77 पैसाको म्याक्सिमम प्राइस पाउने चान्स रहनेछ। पछिल्लो केही समय यता आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीहरू जसले 100 रुपियाँमा आइपिओ निष्कासन गरिरहेको छ ती सबै कम्पनीले पहिलो कारोबार गर्दा ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पायो भने 317 रुपियाँमै यो कम्पनीको कारोबार सुरु हुनेछ, जुन लगानीकर्ताहरूको लागि राम्रै खुसीको खबर रहनेछ एउटा हाइड्रो पावर कम्पनीमा। यो कम्पनीले अब पहिलो चरणको आइपिओ निष्कासन गरिसक्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ, कति नाफाको टार्गेट राख्नुपर्छ, यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम लिङ्क रहेको छ, त्यहाँदेखि गएर टेलिग्राम च्यानल जोइन गर्नुहोला। अहिलेको समयमा युट्युबको रुल्सहरू चेन्ज भएको छ, जसमा हामीले कुन आइपिओबाट कति रुपियाँ कमाउन सकिन्छ त भन्ने कुरा गर्नु मिलेको छैन। सोही कुरा गरेको कारणले गर्दा अगाडिको च्यानल हाम्रो सस्पेन्ड भएको छ। अब करिब 3 महिनासम्म हामीले त्यो च्यानल चलाउन पाउँदैनौँ, त्यसकारण सबैजनाले यो च्यानलमा जोइन गर्नुहोला र यही च्यानलमा अब सम्पूर्ण इन्फर्मेसन आउनेछ। यो सँगै आजको भिडियो यति नै, अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।